हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो उहाँहरूले। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। एकजना माननीय सांसद, अर्कै हाम्रो पार्टी होइन अर्को पार्टीको एकजना माननीय सांसदको बारेमा नेपाली कङ्ग्रेसले प्रश्न उठायो। ती माननीय सांसदले भन्नुभयो कि म यस सम्बन्धमा बोल्छु, सदनमा जवाफ दिन्छु। सदनमा प्रश्न उठेपछि र नेपाली कङ्ग्रेस जतिको जिम्मेवार पार्टीले प्रश्न उठाएपछि म यस सम्बन्धमा बोल्छु, जवाफ दिन्छु। नेपाली कङ्ग्रेसले बोल्न दिएन। आरोप लगाउने, बोल्न नदिने, अनि सोझै आयोग गठन गर्नुपर्छ, बोल्न पाइँदैन, आयोग गठन गर्नुपर्छ भन्ने आग्रहपूर्ण र आफूलाई अनुचित क्रियाकलापमा साथ नदिएको कारणले जुन अत्तो थापेर संसद जस्तो गरिमामय संस्थालाई पङ्गु बनाउने काम गर्यो, जग हसाई गर्यो नेपाली कङ्ग्रेसले, यस्तो गर्नु हुँदैन थियो। अब यसपल्ट के गर्छ त्यो हेर्नु छ। अस्तिको दिन सर्वदलीय भनौँ केही पार्टीको प्रमुख पार्टीहरूको छलफल भएको थियो। त्यसमा मैले नेपाली कङ्ग्रेसलाई भने, नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता पार्टीहरूले आफूलाई